So once again, it's me Roman Thapa. र तपाईँ डेनमार्क आउन चाहनुहुन्छ र युरोप आउन चाहनुहुन्छ भने प्लिज भिडियोलाई चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् है च्यानललाई पनि। सो आजको मेन टपिक भनेको चाहिँ डेनमार्कमा होइन, एज ए स्टुडेन्ट होइन, अब डिपेन्डेन्टले कति कमाउँछ त होइन, कतिसम्म कमाउन सकिन्छ। अब जब नपाएको खण्डमा त एक रुपियाँ नि पछाडि कमाउन सकिँदैन के अरे। अब जब पाएको सिचुएसनमा चाहिँ अब डिपेन्डेन्टले, स्टुडेन्टले, मेनली चाहिँ आज स्टुडेन्टको हामी कुरा गर्छौँ, कति कमाउन सकिन्छ र कलेज फी तिर्न सकिन्छ या रुम रेन्ट तिर्न सकिन्छ भन्ने कुरा हो। सो जाउँ अन the topic. अब मेनली स्टुडेन्टले चाहिँ डेनमार्कमा काम गर्न पाउने भनेको चाहिँ 90 आवर्स पर मन्थ होइन, 90 घन्टा चाहिँ काम गर्न पाउँछ। त्यसमा यस्तो सिचुएसन छ कि जस्तै तपाईँलाई यो हुँदैन कि हप्ताको चाहिँ 22 घन्टा गर्नुपर्छ भन्ने हुँदैन। त्यसमा तपाईँलाई कुनै पनि एउटा रिस्ट्रिक्सन छैन। जस्ट के हो, तपाईँले चाहिँ हप्तामा 40 घन्टै गर्नुहोस्, अर्को हप्तामा 40 घन्टा 80 घन्टा पुऱ्याउनुहोस्, अर्को हप्तामा 10 घन्टा पुऱ्याउनुहोस्, it's fine. But समस्या के हो, तपाईँले महिनाभित्र चाहिँ जसरी पनि 90 घन्टा काम गर्नु पऱ्यो। अब जाउँ सेलेरीको हिसाब होइन। अब हामी विद्यार्थी भएपछि तपाईँको मन्थली भनेको चाहिँ जस्तै यो डिपेन्ड गर्छ तपाईँ कुन काम गर्दै हुनुहुन्छ, तपाईँ किचनमा हुनुहुन्छ कि होइन, तपाईँ अब क्लिनिङमा हुनुहुन्छ कि, तपाईँ वेयर हाउसमा हुनुहुन्छ कि, तपाईँ अब फुड डेलिभरीमा हुनुहुन्छ कि होइन, या अब हुन्छ नि कन्स्ट्रक्सन लाइनमा हुनुहुन्छ कि। यो मेन टपिक भनेको चाहिँ काम अनुसारको दाम होइन, त्यो हुन्छ। अब मेरो कुरा गर्दाखेरि चाहिँ जस्तै मानौँ जस्तै नाइटमा काम गर्नेको चाहिँ बढी पैसा हुन्छ। सपोज मेरो हिसाबले गर्दाखेरि मेरो भनेको चाहिँ 213 क्रोनर, डेनिस क्रोनर वेयर हाउसमा हुन्छ। अब तपाईँले गर्नुहोस्, हिसाब गर्नुहोस्, 200 इन्टु 90, 90 गर्दाखेरि 18,000 होइन तपाईँको चाहिँ डेनिस क्रोनर हुन पुग्छ। जो भनेको चाहिँ नेपाली चान्चुन अब 3.5 लाख जति भनौँ होइन। अब यो सिधा सिधा हिसाब गर्दाखेरि आमामामा, एउटा विद्यार्थीले महिनाको 3.5 लाख, डिपेन्डेन्टले त 6 लाखै कमाउला भन्ने हुन्छ। अभियसली डिपेन्डेन्टले पनि अब डिपेन्डेन्टको चाहिँ तपाईँको कुनै पनि आवर्स होइन, कुनै पनि तपाईँको मन्थलीमा चाहिँ यति काम गर्नुपर्छ भन्ने हुँदैन। It's like unlimited होइन, तपाईँले जति पनि काम गर्न पाउनुभयो। डिपेन्डेन्टको पनि अब यसरी नै काम गर्ने हो भने होइन, अनलिमिटेड तपाईँको चाहिँ 4-5 लाख पनि हुन्छ। तर समस्या केमा आउँछ हाम्रो मेन भनेको चाहिँ ट्याक्समा होइन। मेन कुरा भनेको हाम्रो डेनमार्कमा जति पैसा बढी कमाउनुहुन्छ त्यति बढी चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। ट्याक्स तपाईँको चाहिँ आजभन्दा एक वर्ष अगाडि 37% थियो भने अहिले छ 38%। एउटा नर्मल्ली के बुझ्नुपर्छ भने हामी नेपालीहरूले चाहिँ अब जस्तै 1 लाख कमाउनुहुन्छ भने 38,000 त ट्याक्समा गयो कि होइन। फेरि यो ट्याक्सको चाहिँ कस्तो छ भने एकदमै हुन्छ नि, मतलब बुझ्नै गाह्रो छ कि। यसमा धेरै फ्री कोड भन्ने हुन्छ तपाईँको होइन, तपाईँको चाहिँ अब लेबर मार्केट ट्याक्स भन्ने हुन्छ, 8% जति काट्छ। जस्तै म तपाईँलाई चाहिँ सरल भन्दाखेरि अब 3.5 लाख त मैले कमाउँछु हिसाब गर्दाखेरि लगभग 3 लाख, 90 इन्टु 200 डेनिस क्रोनर गर्दाखेरि चाहिँ 18,000 डेनिस क्रोनर भयो, एराउन्ड 3.5 लाख कमाइयो होइन, 3,60,000। अब यसमा गर्नुहोस्, तपाईँको चाहिँ 3,60,000मा 38% ट्याक्स काट्नुहुन्छ होइन, अनि तपाईँको चाहिँ 8% लेबर ट्याक्स काट्छ होइन। अनि कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा ट्याक्स काटे बापत पनि एउटा एडभान्टेज के हुन्छ भने तपाईँले डेनमार्क छोड्दाखेरि होइन केही पैसाहरू जम्मा भएको हुन्छ तपाईँको चाहिँ, त्यो एउटा पेन्सन जस्तो फन्ड हुन्छ त्यसमा होइन। अनि अर्को भनेको चाहिँ होलिडे पे भन्ने हुन्छ डेनमार्कमा। जस्तै तपाईँको चाहिँ जस्तै मेरो महिनाको 900 हजार रुपियाँ डेनिस क्रोनर जम्मा भइरहेको छ होइन, त्यो क्लिनिङमा पनि जम्मा हुन्छ। अब तपाईँको कम्पनी अनुसार चाहिँ होलिडे पे चाहिँ जम्मा हुन्छ र तपाईँले चाहिँ एउटा डिसेम्बरभन्दा अगाडि चाहिँ होइन त्यो होलिडे पे चाहिँ निकाल्नु पर्ने हुन्छ, नत्र त्यो पैसा चाहिँ कोल्याप्स हुन्छ होइन। सो अब मैले अब त्यही 90 आवर्समै रहेर होइन मैले 38% ट्याक्स यताउति चान्चुन सबै काटकुट गरेर मैले कमाउने भनेको चाहिँ महिनाको चाहिँ तपाईँको समटाइम 12,000 डेनिस क्रोनर, कहिले एकदमै भयो 13,000सम्म भन्न खोजेको, नेपाली चाहिँ तपाईँको 2.5 लाखसम्म कमाउन सकिन्छ। अब भन्दै गर्दा कस्तो हुन्छ भने जस्तै एउटा ट्याक्सको पनि यहाँ एउटा तपाईँको फ्री कोड भन्ने हुन्छ कि। सपोज मान्नुहोस् तपाईँको महिनाको फ्री कोड छ 5,000 डेनिस क्रोनर होइन, तपाईँले कमाउनुहुन्छ महिनामा 10,000 होइन, 10,000 डेनिस क्रोनर तपाईँले कमाउनुहुन्छ। तपाईँलाई 38% ट्याक्स लाग्ने भनेको त्यो दसैँ हजारमा चाहिँ लाग्दैन कि, तपाईँको फ्री कोडलाई छोडेर, फ्री कोड भनेको जहाँ चाहिँ तपाईँलाई ट्याक्स माफ हुन्छ होइन, त्यो एमाउन्टमा चाहिँ तपाईँले ट्याक्स तिर्नु पर्दैन होइन। त्यसपछि छोडेर चाहिँ तपाईँको चाहिँ त्यो 5,000, जस्तै 5,000 फ्री कोड भने 5,000 ट्याक्स लागेन।
5,000 जुन रहेको छ, त्यसलाई चाहिँ 38%ले चाहिँ हान्छ। तर होल 10,000 डेनिस क्रोनरमा चाहिँ 8% लेबर मार्केट चाहिँ तिर्नुपर्ने हुन्छ, होइन? सो बेसिकल्ली यही नै छ नेपाल, सरी, डेनमार्कमा कमाइ, होइन? अनि तपाईँको चाहिँ अब 2.5 लाखमा चाहिँ तपाईँको रेन्ट हुन्छ लगभग, हुन्छ नि, अब यो डिपेन्ड हुन्छ, तपाईँ कोपेनहेगनमा बस्नुहुन्छ कि ओडेन्समा बस्नुहुन्छ कि आरहुसमा बस्नुहुन्छ कि कोल्डिङमा बस्नुहुन्छ कि, होइन? तपाईँको रेन्ट जस्तै कोल्डिङमा महिनाको चाहिँ एकजनाको 1700 छ भने, होइन, नेपाली 34,000 भनौँ, त्यही चिज चाहिँ तपाईँको कोपेनहेगनमा 3500, 3400 हुनसक्छ, ठ्याक्कै डबल हुनसक्छ, होइन? यो तपाईँ अब चुज गर्नुहुन्छ कहाँ बस्ने भनेर। तर कहाँ बस्ने पनि चुज कसरी गर्नुहुन्छ? तपाईँ कलेज कहाँ छ त, होइन? धेरै जसो विद्यार्थीहरू आइबिएमा आएको हुन्छ, धेरै जसो यहीँ बसेका हुन्छन्, सस्तो पनि रेन्ट पर्छ, तर मेन भनेको काम पाउन यहाँ गाह्रो। त्यही चिज फेरि कोपेनहेगनमा काम बढी पाइन्छ, अनि तपाईँको चाहिँ रेन्ट त्यहाँ महँगो हुन्छ। अब अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ काम पाउनलाई अहिले गाह्रै छ, होइन? तर इनकेस भनौँ न, अब भगवान् भरोसा, इनकेस जब पाइन्छ, होइन, बुढाबुढीले जब पाउँछ, डिपेन्डेन्टले पनि जब पाउँछ भने तपाईँले मजाले कमाउन सक्नुहुन्छ है। यो कुरा पनि भनिदिनु पऱ्यो, होइन? सबैले भन्छन् काम पाउँदैन, यो पाउँदैन, होइन? अब पाउँदैन पनि, एउटा रियालिटीलाई पनि त्यसलाई पनि लिएर जानु पऱ्यो। नपाउने सिचुएसन पनि छ, तर पाएको खण्डको कुरा चाहिँ म गरिरहेको छु, होइन? फेरि तपाईँले पायो भन्दैमा अरूले पाउँदैन, it's doesn't matter, यो मेरो चिन्ताको विषय होइन, होइन? तर जसले पाएको छ त्यसले त कमाइरहेको छ नि त, होइन? अब जो पनि आजभन्दा 2 वर्ष, 3 वर्ष अगाडि आउनु भएको छ, उहाँहरूले छापिराख्नु भएको छ। सो मलाई लाग्छ युरोपभरिमा चाहिँ डेनमार्कमा, होइन, फिनल्यान्डमा भन्दा बढी डेनमार्कमा कमाइ छ, स्पेनमा भन्दा बढी कमाइ डेनमार्कमा बढी छ, पोर्चुगलमा भन्दा बढी डेनमार्कमा कमाइ छ। सो एउटा मान्छेहरू धेरै आकर्षित हुने भनेको चाहिँ डेनमार्कमा चाहिँ यही एउटा सेलेरीको हिसाबले पनि हो, होइन? तपाईँको चाहिँ अब यो ट्याक्स बढी काटे तापनि तपाईँले चाहिँ भन्छ फेसिलिटी पनि त्यही अनुसारको पाउनुहुन्छ, होइन? सो यही नै छ आजको डेनमार्कको कमाइको रियालिटी, होइन? अब महिनाको चाहिँ अब भनौँ न, जस्तै अब तपाईँले भन्नु होला क्यासमा नि काम गर्न पऱ्यो यताउति, होइन? त्यसरी क्यासमा गऱ्यो भने त अनगिन्ती कमाउन सक्नुभयो नि त तपाईँ त, 5-6 लाख, होइन, जति पनि कमाउन सक्नुभयो। किनकि क्यासमा भनेको चाहिँ त्यो ब्याङ्क एकाउन्टमा डिटेलहरू केही हुँदैन, तपाईँलाई ह्यान्ड क्यास तपाईँलाई चाहिँ एमाउन्ट दिने हो। तर it's totally illegal in Denmark है। अहिले छापा हानिरहेको छ, क्यासमा काम गर्नलाई एकदम गाह्रो भइरहेको छ। एन्ड प्लिज यसलाई चाहिँ अलिक ख्याल गर्नु होला, सकेसम्म चाहिँ क्यासमा काम गर्दा एकदमै ध्यान दिनु होला। तपाईँलाई छोप्यो भने तपाईँलाई डिपोर्टेसनदेखि लिएर तपाईँलाई चाहिँ होल युरोपमा पनि ब्यान गर्न सक्ने एउटा सिचुएसन चाहिँ हुनसक्छ, होइन? त्यही भएर पाउँदा गर्दा भयो if secure छ भने। तर सकेसम्म चाहिँ म स्टुडेन्टलाई, होइन, एउटा लाइफ बनाउन आएको, एकछिन नगर्नुहोस्, होइन त? एउटा आफ्नो लङ टर्म आफ्नो जग बसेपछि, बेस बसेपछि बल्ल मात्रै गर्नुहोस् है। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। So once again, it's me Roman Thapa here and thank you so much for watching this videos. अनि अब डेनमार्क आउँदै हुनुहुन्छ भने अब स्किल्स चाहिँ भनौँ न, आफू फिजिकल्ली फिट हुनुहोस्, मेन्टल्ली फिट हुनुहोस्, होइन, इमोसनल्ली फिट हुनुहोस्, होइन? अब स्किल त यहीँ आएर सिक्ने हो सबै, होइन? आफू मेन्टल्ली चाहिँ रेडी भएर आउनुहोस्। सकेसम्म कारको लाइसेन्स भयो भने एकदमै राम्रो, होइन? अलिअलि कुकिङ स्किल्स, खानासाना बनाउने, कटिङहरू सिक्ने, होइन? अनि त्यसपछि जे पनि गर्छु है म आँटेँ, जे पनि जब पाउँछु, जे पनि गर्न सक्छु, चाहे न्युज पेपर बाँड्नु होस्, चाहे, होइन, अब टोइलेट सफा गर्ने होस्, चाहे भाँडा माझ्ने होस्, चाहे, होइन, अब हुन्छ नि त, बोतल बोतल क्यानहरू खोज्दै हिँड्नु पऱ्यो बाटोमा, होइन? And it's very tough for international students guys है। सो एकदमै सोचेर आउनुहोस् एन्ड अभियसली जब पाइयो भने चाहिँ फ्रुटफुल चाहिँ छ। So thank you so much, love you, bye bye.